बाटो बन्द हुने, खुल्ने, बन्द हुने, खुल्ने, खुलाउने प्रयत्न हरदम प्रयत्न जारी छ। हिजो बेलुकीदेखि अलि लामो चाहिँ कठिन परिश्रम गर्नुपर्ने गरी ठुलो चाहिँ पहाड खसेको अवस्था छ। हाम्रो साथीहरू लागिरहनु भएको छ। अब निरन्तर हिसाबले काम गर्न सकियो भने मेरो विचारमा भोलि दिउँसोसम्म, साँझसम्म चाहिँ बाटो खुलाएर भोलि बिहान अथवा भोलि अन्तिममा पनि भोलि दिउँसोसम्म चाहिँ आवागमन सुचारू गर्न सकिन्छ कि भन्ने प्रयत्न हाम्रो छ। अब त्यसकोमा पनि एउटा कुरा के छ भने माथिबाट फेरि चाहिँ पहिरो जान थाल्यो भने हामीले काम रोक्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले अब सार्वजनिक हिसाबले सूचना पनि गरेका छौँ। विभिन्न जिल्लाको चाहिँ त्यहाँको सुरक्षाको टिमसँग समन्वय गरेर हामीले यहाँ चाहिँ सवारी साधनलाई डाइभर्ट गरिरहेका छौँ। सकेसम्म यो बाटो प्रयोग नगर्ने वातावरण तत्कालको आज र भोलिको लागि यो बाटो कम प्रयोग गर्ने वातावरण निर्माण गर्नको लागि हामी लागिरहेका छौँ। अन्य जिल्लासँग समन्वय पनि गरेर सवारी साधनहरू डाइभर्ट गरिरहेको अवस्थामा छौँ।
जस्तो अल्पत्र परेका यात्रुहरूको व्यवस्थापन कसरी भइरहेको छ?
अब यो सडकमा दुई तिनवटा कुरा हामीले गरेका छौँ। अस्ति पछिल्लो 3-4 दिनदेखि हामी सडकमै छौँ। समस्या कसलाई परेको छ, समस्या कस्तो छ, सहजीकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हामीले सडकमा चाहिँ के अरे कठिनाइ भोगिरहनुभएका व्यक्तिहरूलाई खाना पानी, त्यसपछि गएर औषधिको व्यवस्थापन गरेका छौँ। अब कोही चाहिँ महिला यात्रुहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ उहाँको व्यावहारिक समस्यालाई मध्यनजर गरेर सेनिटरी प्याडको प्रबन्ध पनि हामीले गरेका छौँ। बिरामीहरूको लागि उपचारको प्रबन्ध पनि हामीले गरेका छौँ। अहिले हामीलाई समस्या भनेको मुगलिङ अगाडिको बाटो बन्द भइसकेपछि मुगलिङको पुलबाट पारी गएर हिँडेर चाहिँ 5 किलो भन्ने ठाउँमाबाट फेरि मेन रोडमा निस्किने चाहिँ जुन यात्रुहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापनको लागि नेपाल प्रहरीको तर्फबाट हामीले चाहिँ तालिम केन्द्रको, नेपाल प्रहरी तालिम केन्द्रको दुईवटा चाहिँ स्कुल प्रहरी स्कुलको दुईवटा गाडी राखेर हामीले 5 किलोमा चाहिँ त्यो गाडी स्ट्यान्ड बाई रहन्छ। जो जो यात्रुहरू आउनुहुन्छ उहाँहरूलाई 5 किलोबाट हामीले चाहिँ उहाँका हाम्रो गाडीमा राखेर चाहिँ नारायणगढसम्म चाहिँ हामीले चाहिँ उहाँहरूलाई लिएर गएर गन्तव्यतर्फ जानको लागि सहजीकरण पनि गर्ने गरेका छौँ। यिनी कुराहरू मुगलिङमा हामीले गर्नुपर्ने के गर्न सकिन्छ, के गर्दाखेरि स्रोत साधन र हाम्रो सामर्थ्यले भ्याएसम्म हरदम प्रयत्नहरू हामीले गरिरहेको छौँ। र यसमा चाहिँ विभिन्न सङ्घ संस्थाका साथीहरूले सहयोग गर्नुभएको छ। हामीले उहाँहरूलाई पालो लगाइरहेका छौँ र फेरिको लागि तयार होस् पनि भनेका छौँ। आज नारायण यात्राको साथीहरूले व्यवस्थापन गर्नुभयो, अस्ति चाहिँ एकजना चन्दनजीले गर्नुभयो, बिचमा अरू अरू चाहिँ क्लब रोटी लगायतका साथीहरूले पनि गर्नुभएको छ। धेरै सहयोगी हातहरू यो बेलामा, यो सङ्कटको बेलामा सरकारसँग, नागरिकसँग, समग्र समाजसँग जोडिनुपर्छ भन्ने अभिलाषासहित साथीहरू जोडिनु भएको छ। उहाँहरूलाई हामीले प्रोत्साहित पनि गरेका छौँ यो पुण्य कामको लागि। हस्, thank you.